टिकटकर तुल्सा अधिकारीले चिमोरिया थरका विवाहित व्यवसायीसँग अंश दावी गर्ने बताएकी छन्। आफूलाई श्रीमतीको बराबर नै अंश दिनुपर्ने उनको नयाँ बयान आएको छ। चिमोरियाले तुल्सा विरुद्ध आपराधिक लाभमा जाहेरी दिएका थिए। आफूलाई बलात्कारमा फसाइदिने भन्दै तुल्साले पटक पटक गरी 4.5 करोड रुपियाँ लिएको जाहेरीमा उल्लेख छ। तुल्सा भने अहिले चीनमा छन्। चीनबाटै उनले टिकटक भिडियोहरू मार्फत आफ्नो भनाइहरू सार्वजनिक गरिरहेकी छन्। यसअघि एउटा भिडियोमा तुल्साले आफू चिमोरियासँग सम्बन्धमा रहेको स्वीकार गरेकी थिइन्। चिमोरियाले आफ्नै पत्नीलाई चौथो स्टेजको क्यान्सर भएको र धेरै नबाँच्ने भन्दै झुटो बोलेर आफूलाई मायाजालमा पारेको उनको दावी थियो। यसअघि उनले कसैसँग झुट बोलेर फकाएर नियतवश गरिने सम्बन्ध पनि बलात्कार होइन र भन्दै चिमोरियामाथि जबरजस्ती करणीमा मुद्दा हाल्ने सङ्केत गरेकी थिइन्। नयाँ बयानमा भने उनले त्यसो नगर्ने बरु अंश दावी गर्ने बताएकी हुन्। उनले भनेकी छिन्, सोल्टी चिमोरियासँगको मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदाका अंश लड्ने सम्बन्ध हो। मैले किन दिन्छु र त्यो रेप थ्रेट? मलाई त अंश चाहिन्छ, 4 करोड होइन, तेरो श्रीमतीको जति पार्ट मैले पनि त्यति नै पार्ट पाउँछु, किनभने नि यो कानुनमा उल्लेख छ। आफूले मुद्दा हालेर अंश लैजाने डरले चिमोरियाले अगाडि नै आफ्नो श्रीमतीलाई अंश मुद्दा हालिसकेको दावी पनि तुल्साले गरेकी छन्। बलात्कारको झुटो मुद्दामा तान्छु भनेर तुल्साले करोडौंको ब्ल्याकमेलिङ गरी भन्ने समाचार सुनिराख्नु भएको होइन। सोल्टीसँगको चाहिँ मेरो सम्बन्ध अदालतमा गएर सम्बन्ध स्थापना गरी पाऊँ भनेर निवेदन दिएर बकाइदा अंश लड्ने सम्बन्ध हो। तुल्साले भनेकी छन्, मलाई केही पनि चाहिएको थिएन। मैले आफैले सरेन्डर गरेर उहाँको श्रीमान श्रीमती दुवैजनालाई राखेर पेपर गरेर हाम्रो आज उपरान्त लेनदेन केही पनि छैन। हामी शारीरिक, सामाजिक, मानसिक र आर्थिक रूपमा सँगै छैनौँ भनेर बकाइदा पेपर गरेर छोडिसकेको थिएँ। म मेरो लाइफमा अगाडि बढिसकेको पछाडि सोल्टीले मलाई कोट्याएको कोट्याई, मान्छेसँग कुरा काटेको काटै, इन्डिया इन्डिया फोन गरेर मेरो बारेमा बोलेको बोले, मेरो बारेमा चाहिने नचाहिने आरोप लगाएको लगाइ गर्नुभयो। त्यस पछाडि सोल्टीले अब यो केसको लागि तुल्सा लड्छे, यसले छोड्दिन भन्ने थाहा पाएर आफ्नो श्रीमतीलाई अंश मुद्दा दिइसक्नु भएको छ। अंश मुद्दा दिइसकेर उहाँ सोल्टी पहिला आत्तिएर जाहेरी दिनुभएको हो। त्यही जाहेरीले मेरो लाइफमा केही पनि उछालपातो लगाउनेवाला छैन। तुल्साले यस्तो भनेकी छन्। सोल्टीको जाहेरी प्रमाणित गर्नुपर्ने हुन्छ अदालतबाट। मैले किन दिन्छु र त्यो रेप थ्रेट? मलाई के जरुरी छ र? म त अंश मुद्दा पो लड्ने मान्छे हो त। मलाई त अंश चाहिन्छ, 4 करोड होइन। तसँग तेरो श्रीमतीको जति पार्ट मैले पनि त्यति नै पार्ट पाउँछ, किनभने नि यो कानुनमा छ। केही मान्छेसँग शारीरिक फाइदाको लागि झुटो बोलेर झुटो कुराहरू स्थापित गरेर कसैको शरीरसँग खेल्नु पनि बलात्कार नै हो, बुझिस्? तसँग मैले अंश मुद्दा लड्ने हो, तँलाई किन दिन्छु मैले रेप थ्रेट? आफूले खनेको खाल्डोमा आफै जाकिनलाई रेडी भइस्। तुल्साले आफ्नो अभिव्यक्ति टिकटक मार्फत सार्वजनिक गरेकी छन्। उनले चिमोरियासँग रेप थ्रेट दिएको नभएर अब अंशका लागि लड्ने दावी गरेकी छन्। सातबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुल्सामाथि सातबाटो प्रहरी वृत्तमा जाहेरी दिएका हुन्। साउन 24 गते परेको जाहेरीमाथिको अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। पक्राउ पूर्जी जारी भएपछि तुल्सा भागेर चीन पुगेको सातबाटो प्रहरीको भनाइ छ। प्रहरी स्रोतका अनुसार तुल्साले आफूलाई ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ र ठुलो परिणाममा ज्वेलरी समेत लिएको चिमोरियाले आरोप लगाएका छन्। तुल्सामाथि सम्पत्ति शुद्धिकरण विभागमा पनि उजुरी परेको थियो। विभागले उक्त उजुरी पनि सातबाटो प्रहरीलाई नै फरवार्ड गरेपछि यसमा पनि अनुसन्धान सुरु भएको छ। अनुसन्धानबाट तुल्सासँग अवैध सम्पत्ति रहेको आधारहरू देखिएको प्रहरीको दावी छ। यता तुल्साले पनि चीनबाटै भिडियोहरू बनाएर आफूमाथि प्रहरीले बदनियत राखेको भन्दै न्यायको याचना गरिरहेकी थिइन्। आफू नेपाल छँदा प्रहरीले छलफलका लागि समेत नबोलाएको र चीन आएपछि मात्रै पक्राउ पुर्जीको बारेमा थाहा भएको तुल्साको दावी छ।
तुल्साले भनेकी छन्, म भदौ 19 गतेसम्म नेपालमै थिएँ। मलाई कुनै खुसखबर गरिएन। चीन आएपछि अन्य स्रोतबाट पक्राउ पूर्जी जारी भएको थाहा पाएँ। मेरो मान्छेहरू प्रहरीमा बुझ्न जाँदा उहाँहरूले जारी नै देखाउन मान्नु भएन। पछि एकजना वकिल हायर गरेर मुद्दाको सामना गरिरहेको छु। तुल्साले अदालतमा मुद्दा दायर भएर छिटो किनारा लाग्ने अवस्था देखेमा नेपाल फर्किन तयार रहेको समेत बताएकी छन्। तर प्रहरीले आफूलाई दुःख दिने मात्र नियत राखेको उनको गुनासो छ। आफ्नो सबै सम्पत्ति रोका गरिएको, तलासीका नाममा आफ्नो सोरुमबाट बहुमूल्य सामानहरू प्रहरीले जफत गरेर लगेको, आफू नजिकका मान्छेहरूलाई अनाहकमा दुःख दिएको उनले दावी गरेकी छन्। त्यसो त तुल्साले प्रहरीमाथि पनि आरोप लगाएकी छन्। प्रहरीले नै उनका पसलबाट सामानहरू अर्डर गर्ने र पेमेन्ट नगर्ने जस्ता आरोप प्रहरीलाई लगाएकी छन्। केही समयअघि छानबिन प्रयोजनका लागि कुमारीपाटी स्थित तुल्सा कलेक्सनबाट सामानहरू बरामद गरेर प्रहरीले लगेको थियो। ती सामानहरू अहिले प्रहरीसँगै छन्। अदालतको आदेशअनुसार ती सामानको विषयमा निर्णय हुने प्रहरी बताउँछ। तर तुल्साले भने प्रहरीले ती सामानहरू टुटफुट गर्दै लगेको आरोप लगाएकी छन्। उनले आफ्नो सामानहरू प्रहरीले सुरक्षा नदिकन यतिकै लिएर गएको बताएकी छन्। तुल्सा आफ्नो व्यावसायिक सिलसिलामा नेपाल चीन ओहोर दोहोर गरिराख्छन्। आफू सुरुमा टुरिस्ट भिसामा चीन आएको र पछि त्यहाँ पनि व्यवसाय सुरु गरेको उनले बताएकी छन्। चीनमा 2 लाख तिरेर कम्पनी दर्ता गरेको उनको भनाइ छ। एक छोरीको आमा तुल्सा हुन्। ललितपुरको भैँसेपाटीमा उनको घर छ। उनकी एक छोरी छन्। छोरीलाई अहिले आफूसँग चीनमा राखेर पढाइराखेकी छन्। नेपालमा आफूलाई बदनाम गर्न थालिएपछि छोरीलाई पनि चीन ल्याएर राख्न परेको उनको भनाइ छ। टिकटकमा विभिन्न विषयमा भिडियोहरू बनाएर तुल्सा चर्चामा आएका हुन्। सेलिब्रेटीका आपसी वाद विवाद र सामाजिक इस्युहरूमा उनी बोल्ने गर्छन्। टिकटकमा उनका करिब 3 लाख फलोवर्स छन्। त्यसो त तुल्साले आफूले नै सामाजिक सञ्जाल टिकटकमा आफूमाथि प्रहरीले ज्यादती गरेको भन्दै भिडियो बनाएकी थिइन्। उनले प्रहरीले राम्रोसँग छानबिन नगरेको र आफूलाई फसाउन खोजेको आरोप लगाएकी थिइन्। प्रहरी नै चिमोरियासँग मिलेर आफूमाथि अन्याय गरेको उनको भनाइ थियो। त्यसपछि भने सामाजिक सञ्जालमा अरूले पनि उनका साथ सपोर्ट दिएर भिडियोहरू बनाइरहेका थिए। यता नेपाल प्रहरीले भने अनुसन्धान भइरहेको हुनाले त्यस्तो भिडियो नबनाउन आग्रह समेत गरेको थियो। प्रहरीले सूचना समेत निकालेर आफूहरूले अनुसन्धान गरिरहेको र उनका बारेमा अन्य भिडियो नबनाउनका लागि अन्य सामाजिक प्रयोगकर्ताहरूलाई आग्रह समेत गरेको थियो। त्यसपछि भने तुल्साले प्रहरीलाई धन्यवाद दिँदै आफूले यही चाहेको बताएकी थिइन्। प्रहरीले गुपचुप राखेर आफूमाथि अन्याय गरिरहेको उनको भनाइ थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।